नमस्कार, म अहिले शान्ति टोल विकास संस्था ब्याच 13 बेनीकोट रिफ्ट डाँडाबारीमा आएको छु। यो बाटो डाँडाबारी आउने साथसाथै यो बाटो सिखार्दी र भन्ज्याङ जाने बाटो रहेको छ। यो बाटो हुँदै हामी भन्ज्याङ निस्किँदै केशवटार, सुखौरा र हुस्लाङसम्म जान सकिन्छ। अहिले पनि मेरो बाइक मैले यहाँ राखेको छु। आज म शनिबारको दिन, बिदाको दिन, अहिले सुन्तला गोडमेल गर्ने सिजन रहेको हुँदा म सुन्तला गोडमेल तथा झार उखाल्न लागि डाँडाबारी आएको छु। अहिले हुस्सो कुहिरो लागेको छ। यो ठाउँमा अलि ढिलो घाम यो हुस्सोहरू खुल्छ, त्यो कारणले गर्दा अहिले मौसम पनि अलिकति कुहिरो लागेको जस्तो देखिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो सुन्तलाको बोट हो। अहिले सानो सानो दाना रहेको छ सुन्तलाको। अहिले पनि म मेरो बारीमा जानको लागि बाटो छर्दैछु। यो यहाँ देख्नुभएको यो डाँडाबारी टोलले यहाँ लिफ्टिङबाट चाहिँ खानेपानीको व्यवस्था गरेको छ। पहिला यहाँ बाटो बनाएको थिएन, अहिले पनि बाटो यसरी बनाएको रहेछ। यो बाटो चाहिँ पहिला राम्रो थिएन। यो ब्याच 13को आयोजनामा प्रधानमन्त्री स्वरोजगार अन्तर्गत बनेको बाटो हो। त्यो भएर अलिकति हिँड्न सहज चाहिँ अहिलेको अवस्थामा रहेको छ। अहिले पनि म मेरो सुन्तला बारीमा आइपुगेको छु। यहाँ सुन्तला बारी अस्ति भर्खरै 15 दिन अगाडि म यहीँ आएर चाहिँ यो घाँसहरू फाट्ने काम, अलिअलि सुन्तलाको वरिपरि झार काट्ने काम, गोडमेल गर्ने काम गरेको थिएँ। फेरि यो 10-15 दिनमा चाहिँ यो झाडी बढेर चाहिँ नि पुरै सुन्तलालाई छोप्न लागिसकेको रहेछ। त्यही भएर म आज शनिबारको दिन, छुट्टीको दिन, कहीँ कतै नगई, प्लान नगरिकन आज सुन्तला गोडमेल तथा झाडी फडानको लागि यो बेनीकोट गाउँको यो रिप भन्छ यसलाई, मेरो सुन्तला बारीमा आएको छु। म तपाईँलाई यो मेरो सुन्तला मैले 2076 सालमा जुन विश्वमा कोरोना भाइरसको अवस्थामा चाहिँ नि मैले घरको बसेको अवस्थामा त्यो खाली समयमा चाहिँ नि मैले सुन्तला रोपेको थिएँ। अहिले यो 5 वर्ष जति भइसक्यो र यसलाई मैले हुर्काउनको लागि धेरै नै मिहिनेत गरेको छु। अझै यो फल दिने अवस्थाको भइसकेको छैन। म तपाईँलाई देखाउनेछु। मेरो यो बारीमा चाहिँ नि 70वटा सुन्तलाको बोट रहेको छ। अस्ति भर्खर आएर फाँडेको, यहाँ झार बढिसकेको रहेछ। अब लाग्छ यो अर्को वर्ष 82मा सायद यसले फल दिनेछ। लास्टै झाडी बढ्या रहेछ। हावा हुरीको कारणले गर्दा यो हल्का सुन्तला चाहिँ यो तल लच्किएको छ। यहाँ बाख्राले खाने घाँस चाहिँ प्रशस्त मात्रा रहेको छ। यो सुन्तलाको बोट पनि अलिकति नजिक रहेको हुँदा यसलाई सार्नुपर्ने, स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको छ। कोही कोही सुन्तलाको बोट अति नजिक छ। कसले यो के काट्यो? यो सुन्तलाको बोट चाहिँ कसले काट्यो? ए, हेर्नु पर्यो। कसले फालेर रहेछ यो सुन्तलाको यो सुकेको डालो।
यो अलि बढी हावाहुरीको कारणले गर्दा चाहिँ सुन्तला लस्किएको छ। म अस्ति भर्खरै आउँदा चाहिँ यो सुन्तला सानै थियो, अहिले प्रशस्त मात्रामा पानी परेको हुँदा यो सुन्तलाको हाइट पनि बढेको छ। पक्कै पनि यो 82 सालमा चाहिँ यसले पक्कै फल दिनेछ। मैले आज सुन्तला गोडमेल तथा झाडी फाँडिने गर्दा चाहिने सामग्रीहरू हँसिया ल्याएको छु। त्यस्तै मैले सानो कोदाली पनि ल्याएको छु। त अड्क्यो, यहाँ सानो कोदाली पनि ल्याएको छु। र यदि भोक लाग्यो भने खानाको लागि पनि मैले चाउचाउ ल्याएको छु। र यो काट्दै जाँदा हाँसी चाहिँ अलिकति नलाग्ने अवस्थामा चाहिँ यो हाँसी उद्याउने कुरा पनि ल्याएको छु। र मैले पानी पनि ल्याएको छु। र मैले ग्लोभ्स पनि काम गर्दा प्रयोग गरिने ग्लोभ्स पनि ल्याएको छु। अब पनि म तयार हुँदैछु। अहिले पनि मलाई थकाइ लागिसकेको छ। अब मैले खाजाको रूपमा चाहिँ आज दुईवटा चाउचाउ ल्याएको छु। पहिला हाम्रो यो सुन्तला बगैँचामा पहिला हाम्रो यो पुरानो घर थियो। बेनीकोटमा डाँडाबारीमा हाम्रो पहिला यहीँ घर थियो। अनि यो घरलाई भूकम्पले केही घर चर्केपछि चाहिँ हामीले त्यो घरलाई भत्काएर मैले यो बारी बनाएको। र विक्रम सम्वत 2076 सालमा जुन बेला विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएको अवस्थामा त्यो बेलामा विभिन्न सङ्घ संस्थादेखि लिएर हरेक सरकारी कार्यालयहरू बन्द भएको अवस्थामा म त्यो समयमा खाली रहेको अवस्था थियो। र त्यो बेलामा चाहिँ केही न केही गरौँ भन्ने सोचाइको साथ मैले सुन्तलाको बिरुवा मगाएको थिएँ। र यहाँ सबै ढुङ्गै ढुङ्गा थियो, त्यो ढुङ्गा सबैलाई पन्साएर मैले यो सुन्तला रोपेको थिएँ। आज चाहिँ नि यो सुन्तला हुर्किएर यो 5-6 वर्षको दौरानमा चाहिँ यसको हाइट 6-7 फुट भइसकेको छ। मैले लाग्छ, पक्कै पनि लाग्छ यो अब आउने साल 82 सालमा यसले पक्कै फल दिनेछ। त्यसपछि र यो सुन्तला अझै बढ्दै पनि जानेछ। एक्लै आएको कारणले गर्दा धेरै फुटानी पनि गर्न सक्दिनँ र घाम चर्केको अवस्थाको कारणले गर्दा पनि मैले अझै धेरै काम गर्न सकिनँ। यदि घाम नलागेको भए मैले अलि मेरो कामलाई स्पिडको रूपमा लान सक्थेँ। र यो सुन्तला बारीमा कुनै कुनै सुन्तलाले चाहिँ नि फल दिएको अवस्था रहेछ। मैले 82 सालमा सुन्तलाले फल दिन्छ भनेको थिएँ, तर 81 सालमै मैले यहाँ सुन्तलाले फल दिएको देखेँ। अत्यन्तै खुसी लागेको छ मलाई।